चित्र बहादुर के सी समय 3 मिनेट। यसपछि मान्य श्री बैजनाथ चौधरी थारू।
सभामुख महोदय, जनतन हिस्रेर अन्तिम पारेर यो प्रदेश सभा र चाहिँ केन्द्रीय सभाको निर्वाचन विधेयकलाई यसरी तपाईँको चाहिँ नि रोकेर राखियो कि त्यहाँ एउटा अक्कर पारेर सरकारमा गएकाहरू, संसद भएकाहरू, मन्त्री भएकाहरूलाई यदि भ्रष्टाचार गर्यो भने उसलाई चाहिँ 3 वर्ष कैद अथवा 3 वर्षदेखि 6 वर्षसम्म कैद काटेपछि फेरि उसलाई चाहिँ नि सांसद, मन्त्री, प्रधानमन्त्री हुने छुट दिनुपर्छ र उसलाई फेरि पनि भ्रष्टाचार गर्न लाइसेन्स दिनुपर्छ भन्ने ठुलो कसरत भयो। यो कसरत कति गरे पनि केही लागेन। आखिर यो खुसीको कुरा हो कि सत्ताधारी पार्टीकै साथीहरूले यो धेरै बदनाम कुरा हो, भ्रष्टाचारीलाई चाहिँ फेरि चाहिँ सांसद बनाउनु, फेरि मुलुक लुट्न दिने कुरा यो गलत हो भनेर जुन महसुस गरेर आज मात्रै त्यस्तो खालको प्रस्तावलाई चाहिँ हटाउने जुन कुरा गर्नुभयो, अलिकति चाहिँ बुद्धि फिरेछ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। गर्न यस्तै पर्छ, यस्तो बेलामा हामीले तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई फेरि चाहिँ मौका दिनुपर्छ भन्न चाहिँ हुँदैन। यसबारेमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ त के भयो, यो चाहिँ विधेयकले के गराइराखेको छ भनेर भन्दाखेरि अब यो मुलुकमा लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, प्रजातन्त्रका ठेकेदार तिनवटा पार्टी मात्रै भयो अब सिन्डिकेट। बाँकी हामी चाहिँ अब पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका, राजतन्त्र विरुद्धमा लडेका, अब तिमीहरू आउन पाउन्नौ, तिमीहरूलाई चाहिँ रोक्नुपर्छ बिचैमा भनेर अब थ्रेसहोल्डको व्यवस्था गरियो। यो थ्रेसहोल्डले तपाईँ चाहिँ वास्तवमा आज तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, सत्तामा जानुभएको छ, बदनाम पनि हुनुभएको छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेरै तपाईँहरू चाहिँ सत्तामा चाहिँ एउटा जुट मिलाइरहनु भएको छ। अरू अरू नयाँ नयाँ जुट चाहिँ मिल्नेवाला छ। त्यस कारणले तपाईँहरूले जुन यो थ्रेसहोल्ड राख्नु भएको छ, समस्या पऱ्यो के हो भने तपाईँहरूले गर्ने गतिविधि, गलत गतिविधिका विरुद्धमा हामी लड्दै आएका थियौँ। अब त्यो अवसर चाहिँ नि टुङ्ग्याउनको लागि तपाईँहरूले जुन खेल खेल्नुभयो यो गलत छ। अब यो विधेयकमा हामीले के भनेका थियौँ भने विधेयकमा छलफल हुँदाखेरि महिला र दलितलाई आरक्षण हुनुपर्छ, किनभने महिला महिला लड्दाखेरि एउटा महिला लडेर अर्कोले जित्छ, दलित दलित लडेपछि एउटा दलित हारे अर्को त आउँछ भनेर हामीले धेरै अनुनय विनय गरियो, सुनवाई भएन। ठिक त्यस्तै प्रवासमा 60-65 लाख चाहिँ नेपालीहरू छन्, उनीहरूले पठाएको रेमिटेन्सले हामी यहाँ अब लकेट लाएर हिँड्ने गरेका छौँ, खर्च चलेको छ, उनीहरूलाई नि मताधिकार दिनुपर्छ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ, सुनवाई भएन। तैपनि ढिलो गरेर भए पनि यो जुन ऐन आएछ र चाहिँ यो मङ्सिरको अब 10 र 21मा जुन चुनाव हुने भएछ, यसलाई जसरी नै गर्नुपर्छ र गणतन्त्रलाई, लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ। अन्त्यमा यो निर्वाचन तपाईँको चाहिँ मिति तोक्ने कुरा सरकारले गर्दाखेरि सरकारले आफूलाई सोर्याक पर्छ कि पर्दैन चुनावको मिति तोक्दाखेरि, त्यो हुँदै आएको हुनाले हामीले पहिलेदेखि नै भने हो कि चाहिँ यो मिति तोक्ने चाहिँ अधिकार चाहिँ सरकारलाई होइन।